रोजगारी खोज्ने र दिने दुवै पक्षलाई एउटै प्लेटफर्ममा जोड्ने उद्देश्यले श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले श्रम संसार पोर्टललाई नागरिक एपसँग एकीकृत गरेको हो। सोमबार मन्त्रालयमा आयोजित एक समारोहबीच श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारी र राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर प्रकाश कुमार श्रेष्ठले संयुक्त रूपमा योजनाको औपचारिक उद्घाटन गर्नुभयो। योसँगै अबदेखि नागरिक एप मार्फत नै रोजगारीका अवसर हेर्न, योग्यता अनुसार खोज्न र आवश्यक कागजसहित सोही एपबाट आवेदन दिन सकिने भएको छ। मन्त्रालय अन्तर्गतको यस पोर्टलको नागरिक एपसँग एकीकरण भएसँगै रोजगारीसँग सम्बन्धित सेवा प्रवाहलाई अझ सहज, पारदर्शी र झन्झटरहित बनाउने प्रयास गरिएको छ। कार्यक्रममा मन्त्री भण्डारीले यो नयाँ सुविधा डिजिटल नेपाल अभियानलाई सार्थक बनाउन र नागरिक मैत्री शासन प्रवर्धन गर्न सरकारको ठोस पहल भएको बताउनुभयो। उहाँले तयार भएको जनशक्तिसँग रोजगारसँग जोड्ने र श्रम बजारमा आन्तरिक रोजगार र बाह्य रोजगारको कुरालाई मध्यनजर राख्दै आगामी दशकलाई आन्तरिक रोजगार प्रवर्धन दशकका रूपमा अघि बढाएको पनि बताउनुभयो।
तयार भएको जनशक्तिसँग रोजगारको चाहिँ हामीले चाहिँ जोड्न सकेनौँ। त्यसले गर्दा के भने मुलुकमा भइराखेका कतिपय रोजगारका सम्भावनाहरू चाहिँ नि हाम्रा मुलुकका चाहिँ नेपालीहरूले त्यो प्रयोग गर्न नसक्ने, त्यसको लागि बाहिरबाट चाहिँ मान्छे ल्याउनु पर्ने अनि हाम्रा मान्छे चाहिँ बाहिर गएर काम गर्नुपर्ने, यो सबै कुराहरूलाई चाहिँ त्यहाँ चाहिँ हामीले बिचमा विश्लेषण गरेर श्रम बजारमा विशेष गरिकन आन्तरिक रोजगार र बाह्य रोजगारको वैदेशिक रोजगार दुवै कुरालाई चाहिँ मध्यनजर राख्दै नेपाल सरकारले यहाँलाई थाहा छ अहिले के भन्नु चाहिँ नि आगामी दशकलाई आन्तरिक रोजगार प्रवर्धन दशकको रूपमा चाहिँ लिएर जानुपर्छ र हामीले चाहिँ जुन अहिले वैदेशिक रोजगारमा जानुपर्ने बाध्यता छ त्यो बाध्यतालाई चाहिँ क्रमशः यसलाई घटाउँदै लिएर गएर चाहिँ त्यहाँबाट 10 वर्षभित्रमा चाहिँ नि बाध्यात्मक चाहिँ वैदेशिक रोजगार जाने अवस्थाको अन्त्य गर्नुपर्छ र नेपालमै रोजगारीको सिर्जना गर्नुपर्छ र यहाँको उद्यमशीलतासँग चाहिँ रोजगारलाई जोड्नुपर्छ भन्ने विशेष गरिकन सम्माननीय प्रधानमन्त्रीजीले चाहिँ लिएको लक्ष्य चाहिँ नि सुखी नेपाली, अब समृद्ध नेपाल सुखी नेपालीको जुन अवधारणा छ त्यो अवधारणाको आधारमा नै हामीले आन्तरिक रोजगार प्रवर्धन दशकको रूपमा घोषणा गऱ्यौँ र त्यसैको सिलसिलामा यो श्रम संसार चाहिँ हामीले के भने त्यो बेलामा चाहिँ लन्च गरेका छौँ।
श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री भण्डारीले रोजगारी खोज्नुपर्ने बाध्यताबाट युवाहरूलाई मुक्ति दिलाउन प्रविधिको प्रयोगलाई सकारात्मक भएको भन्दै राज्यले प्रदान गर्ने धेरै सेवा लक्षित वर्गसम्म नपुगेको अवस्थालाई समाधान गर्न डिजिटल माध्यम महत्त्वपूर्ण हुने उल्लेख पनि गर्नुभयो। उहाँले सबै प्रक्रिया नागरिक एपभित्रै समेटिने भएकाले प्रयोगकर्ताका लागि सजिलो हुने अपेक्षा गरिएको पनि बताउनुभयो।